हेलो सबैलाई नमस्ते। सेयर बजार सम्बन्धीका विभिन्न जानकारीमूलक भिडियोहरू तयार पार्ने क्रममा आज हामी तपाईहरुलाई सेयर बेचिसकेपछि मेरो सेयरबाट हामीले कसरी सेयर ट्रान्सफर गर्ने, अर्थात् ब्रोकर कम्पनीलाई हामीले सेयर बेचिसकेपछि ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो हामी कसरी गर्ने भनेर चाहिँ आजको भिडियोमा हामी सिक्छौँ। यसअघि हामीले चाहिँ सेयरहरू कसरी किन्ने, सेयर किन्नको लागि क्वालेटरल पैसा लोड कसरी गर्ने र सेयर किनिसकेपछि क्वालेटरको पैसा चाहिँ कसरी हामीले पेमेन्ट गर्ने भनेर चाहिँ भिडियो यसअघि नै बनाइसकेका छौँ। र यो यसअघिका तपाईँहरूले भिडियोहरू हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा पनि हामीले राखेका छौँ। र आज हामी सेयर ट्रान्सफर कसरी गर्ने भनेर चाहिँ जानकारी दिन्छौँ। र यो जानकारी दिनुभन्दा अगाडि तपाईँहरूले हाम्रो आसन्सारको युट्युब च्यानललाई सब्सक्राइब, लाइक गरेर सहयोग गरिदिनु होला, किनभने हामी सेयर बजार सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीमूलक टिप्स भिडियोहरू पनि हामी बनाएर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। र मुख्य कुरा यो अब सेयर ट्रान्सफर हामीले चाहिँ सेयर किनबेच हामी टिएमएसबाट गर्छौँ भन्दाखेरि सेयर ट्रान्सफर हामीले चाहिँ मेरो सेयर भन्ने एप्लिकेसनबाट पनि गर्न सक्छौँ र हाम्रो कम्प्युटर अथवा वेब भर्सनबाट पनि हामीले चाहिँ गर्न सक्छौँ। र धेरैजसो राम्रो तरिका भनेको र प्रभावकारी तरिका भनेको कम्प्युटर अथवा वेब भर्सनबाट नै मेरो सेयर लगइन गरेर चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ। मोबाइल एप्लिकेसनमा कहिलेकाहीँ समस्या आइरहेको पनि हुन्छ। त्यसकारण आज हामी कम्प्युटर भर्सन अर्थात् वेब भर्सनबाट मेरो सेयर मार्फत कसरी सेयर ट्रान्सफर गर्ने भनेर चाहिँ हामी यो भिडियोमा जानकारी दिँदैछौँ। अब हामी सेयर ट्रान्सफर कसरी गर्ने भनेर हामी यो भिडियोतर्फ लागौँ। सेयर ट्रान्सफर गर्नको लागि सर्वप्रथम हामी चाहिँ ब्राउजरबाट हामी meroshare.com मा जान्छौँ। MERO मेरो SHA share.cdsc.com.np भनेर हामी चाहिँ लगइन गर्छौँ। अब यहाँ मेरो सेयरको साइट खुल्छ। अब हामी यहाँ डिपोजिटरी भनेर चाहिँ आउँछौँ। यसमा अब हामीले चाहिँ कुन बैङ्क अथवा बैङ्क ब्रोकर अथवा चाहिँ कुनै चाहिँ क्यापिटल कम्पनीहरूबाट हामीले कुन कम्पनीबाट बनाएका छौँ हामीले त्यसरी गर्छौँ। मैले उदाहरणको लागि महालक्ष्मीबाट विकास बैङ्कबाट मैले खोलेको छु। त्यस्तै यहाँ युजर नेम हाल्नुपर्छ तपाईँले। अब त्यसपछि पासवर्ड हुन्छ। यो चाहिँ मेरो सेयर चाहिँ खाता खोल्दाखेरि तपाईँलाई बैङ्क अथवा कुनै ब्रोकर कम्पनी अथवा चाहिँ विभिन्न क्यापिटल कम्पनीहरू हुन्छन्, त्यस्तो कम्पनीहरूले तपाईँलाई मेरो सेयरको युजर नेम र पासवर्ड दिएका हुन्छन्। यसमा हामीले चाहिँ कुनबाट खोल्यौँ त्यो चाहिँ हामी सुरुमा छान्छौँ, बैङ्क हो कि त्यस्तै हाम्रो चाहिँ विभिन्न ब्रोकर कम्पनी हो कि अथवा अरू चाहिँ क्यापिटल कम्पनीहरू हुन् कि त्योबाट हामी छान्छौँ भने हामी युजर नेम पासवर्ड हान्छौँ। मेरो अलरेडी चाहिँ युजर नेम पासवर्ड यहाँ यसमा सेभ छ र अब मैले चाहिँ लगइन गर्छु। अब लगइन गरिसकेपछि यसरी हामीले खुल्छ मेरो सेयर। अब हामी चाहिँ मुख्य रूपमा अब अरू हामी मेरो सेयरका विभिन्न यहाँ अप्सनहरू रहेका छन्। सर्वप्रथम हामी चाहिँ यहाँनिर हाम्रो my purchase source भन्ने छ, यसमा यहाँनिर हामी क्लिक गर्छौँ। यहाँनिर क्लिक गरेपछि देख्नुहुन्छ तपाईँहरूले पर्चेस सोर्स भन्ने छ, फिल्टर्ड बाई भन्ने छ, होल्डिङ भन्ने छ, त्यसपछि my WACC भन्ने छ। अब यसमा सर्वप्रथम हामी चाहिँ यहाँ फिल्टर बाईमा जान्छौँ, स्क्रिप्ट के हो यहाँनिर छान्छौँ। उदाहरणलाई अब यहाँनिर तपाईँको विभिन्न कम्पनीहरूको यसरी नामहरू आउँछ। अब उदाहरणलाई लागि मैले HIDCL को आज तपाईँलाई चाहिँ यो सेयर सम्बन्धीको टिप्स सिकाउनको लागि मैले 10 किता बेचेको छु। अब यो 10 किता चाहिँ म ट्रान्सफर गर्दैछु। यहाँनिर HIDCL यसरी छान्दाखेरि आउँछ, यहाँ क्लिक गरेर HIDCL आउँछ। त्यसपछि हामी सर्चमा क्लिक गर्छौँ। सर्चमा क्लिक गरिसकेपछि यहाँनिर हामीले सर्वप्रथम यो पर्चेस सोर्स अपडेट गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर हाम्रो एउटा टिक लगाउने अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर टिक लगाउने सोर्समा गएर चाहिँ my purchase सोर्समा गएर यहाँनिर यहाँ खाली ठाउँमा चाहिँ स्क्रिप्टमा आफ्नो कम्पनी जो सेयर बेचेका छौँ हामीले त्यो कम्पनी हामीले यहाँ क्लिक गर्न बित्तिकै आफै आउँछ, त्यहाँनिर हामी क्लिक गर्छौँ।
र यहाँनिर हामी टिक लगाउँछौँ र तल चाहिँ रहेको के छ भन्दाखेरि प्रोसेड भन्ने छ, यहाँनिर हामी क्लिक गर्छौँ। अब यो प्रोसेड गरिसकेपछि I hardly price भनेर चाहिँ तपाईँले डब्लुसिसी चाहिँ हामी म गर्न चाहन्छु भनेर चाहिँ यहाँ चाहिँ भनेको छ र यहाँनिर टिक लगाउने। अब कानुनी चाहिँ प्रक्रियाहरू सबै हामी म सहमत छु तपाईँको यो सेयर ट्रान्सफरका लागि भनेर चाहिँ भन्ने कुराहरू छ। यहाँ हामी तपाईँले टिक लगाएर चाहिँ अपडेट गर्नुहुन्छ। यहाँ my purchase update done भनेर चाहिँ तपाईँले चाहिँ यो चाहिँ अपडेट भइहाल्यो। अब हामी यो पहिलो चरणको एउटा काम सकिसक्यो। अब तपाईँले यो चाहिँ के भयो भने डब्लुसिसी रेट कति भयो भनेर चाहिँ 283 रुपियाँ 75 पैसा भएको छ। र अब हामी दोस्रो चरणमा अब हामी यहाँनिर चाहिँ माई होल्डिङमा जान्छौँ। अब माई होल्डिङमा अगाडि चाहिँ खुल्दैन थियो, यहाँ अपडेट गरिसकेपछि यसरी खुल्छ। यहाँ फेरि चाहिँ यहाँनिर क्लिक गर्ने, एचआइडिसिएल भन्ने आयो, अथवा तपाईँले जुन कम्पनी बेच्नुभएको छ त्यो कम्पनीको त्यहाँ नाम आउँछ। फेरि यहाँनिर सर्च अप्सन गर्ने, गरिसकेपछि फेरि हामी अगाडि जस्तो गरेका थियौँ त्यस्तै गरेर हामीले चाहिँ यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। अब कति दिन चाहिँ कति क्वालिटी हो हैन, कति दिन चाहिँ होल्डिङ भयो भनेर यहाँ सबै लेखेको हुन्छ है। तपाईँको म उदाहरण यो 10 किता मात्रै मैले चाहिँ बेचेको हो र त्यो ट्रान्सफर गर्दैछु। होल्डिङ 2 दिन मात्रै होल्डिङ भएको छ मेरो चाहिँ, मैले 2 दिन अगाडि किनेँ र मेरो खातामा आएको 2 दिन पछि चाहिँ मैले चाहिँ बेचिसकेँ भनेपछि मैले यो तपाईँलाई चाहिँ विशेष गरी सेयर ट्रान्सफर कसरी गर्ने भनेर सिकाउनको लागि मात्रै मैले चाहिँ यो एउटा काम गरिराखेको छु। अब हामी चाहिँ प्रोसिडमा जान्छौँ। अब अगाडिको जस्तै चाहिँ हामी फेरि चाहिँ सबै चाहिँ म सहमत छु भनेर चाहिँ यहाँ हामीले टिक लगाउनु पर्ने हुन्छ र हामी फेरि अपडेट गर्छौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो आइसकेको छ। अब चाहिँ एचआइडिसिएल को चाहिँ सर्ट टाइममा मैले चाहिँ 2 दिन मात्रै होल्ड गरेको छु, सर्ट टाइम मात्रै हुने भयो भनेपछि 10 किता चाहिँ ट्रान्सफर मैले गरेँ भनेर चाहिँ यसमा चाहिँ हुन्छ। र यति गरिसक्यो भने हामीले पर्चेस पनि गऱ्यौँ, होल्डिङ पनि गऱ्यौँ र हामीले चाहिँ यति गरिसकेपछि अब एउटा हाम्रो महत्त्वपूर्ण चाहिँ पाटो छ, त्यो भनेको चाहिँ यहाँनिर चाहिँ माई इडिएसमा जान्छौँ हामी। अब माई इडिएसमा गइसकेपछि अब हामीले चाहिँ डब्लुसिसी क्यालकुलेसन गरिसकेका छौँ, अपग्रेड गरिसकेका छौँ, अब सबै गरिसकेका छौँ। अब हामी अन्तिम चरणमा छौँ र यसको सेयरको चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ सेयर ट्रान्सफर। अब हामी जो ब्रोकर कम्पनीलाई हामीले चाहिँ जसले हामीले हाम्रो सेयर किन्यो त्यो सेयर चाहिँ सम्बन्धित मान्छेले पाउनको लागि हामीले ब्रोकरलाई चाहिँ सेयर ट्रान्सफर गरिदिन्छौँ र ब्रोकरले फेरि चाहिँ जसले किनेको हो त्यसलाई चाहिँ त्यसको खातामा चाहिँ राखिदिने गर्छ हैन। त्यस्तै हामीले चाहिँ सेयर किन्यौँ भने चाहिँ अब जो बेच्ने मान्छेले ब्रोकर कम्पनीलाई दिन्छ र ब्रोकर कम्पनीलाई ट्रान्सफर गरिदिन्छ, ब्रोकर कम्पनीले फेरि हाम्रो खातामा हाल्छ। त्यस्तै गरेर हामी अब प्रक्रियामा हामी यहाँनिर लेखेको छ देख्नुहुन्छ सेयर ट्रान्सफर भन्ने छ। सुरुमा हामीले my purchase सोर्सबाट गएर यहाँनिर पनि अपडेट गर्ने, माई होल्डिङमा पनि हामीले अपडेट गर्छौँ। त्यो गरिसकेपछि हामी चाहिँ सिधै माई इडिआइएसमा चाहिँ जान्छौँ। माई इडिआइएसमा गइसकेपछि दोस्रो चरणको यो सेयर ट्रान्सफर सेयर भन्नेमा हामी क्लिक गर्छौँ। त्यसपछि यस्तो टाइपको तपाईँले चाहिँ आउँछ, सेटलमेन्ट आइडी आउँछ, सेटलमेन्ट डेट आउँछ। तपाईँले चाहिँ सेयर किनेको चाहिँ भोलिपल्ट चाहिँ सम्म तपाईँले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि त्यस्तो ट्रान्सफर नगरेको खण्डमा चाहिँ हाम्रो चाहिँ 20% जरिवाना सिडिएसले लगाउने गर्छ। त्यसकारण जरिवानाबाट जोगिनका लागि पनि समयमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले सेटलमेन्ट डेट पनि यहाँ लेखिदिएको हुन्छ कि कारोबार चाहिँ दिन चाहिँ हाम्रो को चाहिँ भोलिपल्ट भनेको छ। उदाहरण लागि अब शुक्रबार शनिबार भयो भने त हाम्रो कारोबार हुँदैन, त्यसकारण आइतबार होइन, त्यस्तै चाहिँ आइतबार किनेपछि मङ्गलबारसम्म चाहिँ त्यसरी चाहिँ 2 दिनको चाहिँ भित्र हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले यहाँ सेटलमेन्ट डेट पनि लेखेको हुन्छ, कहिलेसम्म हामीले सेटलमेन्ट गर्नुपर्ने यहाँनिर लेखिदिएको छ। त्यसकारण तपाईँले यो कुरालाई चाहिँ मुख्य रूपमा ध्यान दिनुहोला। र यहाँनिर आइसकेपछि अब तपाईँले भ्यू डिटेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँनिर महत्त्वपूर्ण छ। र यो गरिसकेपछि अगाडि हामी जस्तो गर्थ्यौँ त्यसरी नै यहाँनिर हामीले टिक लगाउँछौँ। अब यसमा हामीले कम्पनीहरू हेर्न सक्छौँ, एचआइडिसिएलको छ है। अनि त्यसपछि अब क्वालिटी हामीले ट्रेड क्वालिटी कति छ, 10 किता छ, रेट हामीले 243.5मा बेच्यौँ भनेपछि चाहिँ अब डब्लुसिसी क्यालकुलेसन कति छ भने 283.57 नै रहेको छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले किन्दाको रेट हो भने बेच्दाको रेट हो है। त्यसकारण तपाईँ हामीले चाहिँ कति फाइदा आयो भनेर पनि यो चाहिँ हामीले किनेको चाहिँ रेट उता 283.75 पैसामा बेच्यौँ भने 283.5 भने चाहिँ हामीले चाहिँ सुरपुरा हामीले जतिमा किनेका थियौँ त्यस्तै चाहिँ मा हामी बेचिसकेका छौँ भनेपछि अब यस्तै 283मा हामीले किनेका छौँ भने 300मा बेच्यौँ भनेपछि हाम्रो 17-18 रुपियाँ यसरी फाइदा आयो। त्यसरी हामीले चाहिँ एक किताबाट त्यसरी आउँछ। त्यसकारण हामीले चाहिँ यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अगाडि गरेको जस्तै यहाँ पनि तपाईँले विभिन्न चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। Check the check box to make change the quality and proceed the next step चाहिँ तपाईँले सबै हेर्नुपर्ने हुन्छ। क्वालिटीहरू चाहिँ ठिक छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अरू चाहिँ ब्रोकर क्लियरेन्स के छ, मेम्बर छ कि छैन, सबै चाहिँ क्यापिटल गेन टेस्टहरू तिर्ने चाहिँ के के गर्नुभएको छ सबै हेरिसकेपछि हामी चाहिँ प्रोसिड गर्छौँ। अगाडि प्रोसिड गरिसकेपछि अगाडि गऱ्यो जस्तै म चाहिँ एग्री यसमा सहमत छु र म चाहिँ यो सेयर ट्रान्सफर म ब्रोकरको कम्पनीमा चाहिँ ब्रोकरलाई ट्रान्सफर गरिदिन्छु र म चाहिँ यो सबै सहमत छु भनेर तपाईँले हामी सहमत मैले नै गरेको हो भनेर चाहिँ सहमत गर्छौँ। र यहाँनिर क्यान्सल र कन्फर्म भन्ने छ, हामी चाहिँ कन्फर्ममा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, सक्सेसफुल्ली requested for the transfer share भनेर चाहिँ भन्यो। त्यो हामीले चाहिँ सेयर चाहिँ ब्रोकर कम्पनीको खातामा हामीले पठाइसकेका छौँ। अब हामीले जो हामीले बेच्यौँ त्यो सेयर ब्रोकर कम्पनीलाई हामीले ट्रान्सफर गरिदिएको छौँ र ब्रोकर कम्पनीले चाहिँ अब फेरि जसले हाम्रो यो सेयर किनेको थियो त्यसलाई फेरि चाहिँ हामीले 3 दिनभित्र उसको खातामा चाहिँ ब्रोकर कम्पनीले मेरो सेयर अथवा चाहिँ उसमा टिएमएसमा चाहिँ बिक्रीका लागि चाहिँ राखिदिन्छ। अब मुख्य कुरा तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ यसरी हो। अब यति गरेपछि तपाईँको सकिन्छ। अब र मुख्य कुरा सेयर चाहिँ किनबेच भएको तपाईँलाई मुख्य रूपमा ब्रोकर कम्पनीले सेयर बेच्न बित्तिकै तपाईँलाई यस्तो म्यासेज आउँछ। यसरी तपाईँले एचआइडिसिएल कसरी थाहा पाउने, सेयर कति किता बिक्री भयो, के भयो, कति पैसामा भयो भन्ने चाहिँ तपाईँले कहिलेकाहीँ कन्फ्युज भयो भने तपाईँलाई म्यासेज अथवा इमेल पनि पठाएको हुन्छ। यस्तै एचआइडिसिएल 10 किता 283.50 पैसा प्लिज ट्रान्सफर सेयर बाई भनेर चाहिँ updating WACC and do EDIS from मेरो सेयर बाई टुमारो भनेको छ र 20% चाहिँ यदि गर्नु भएन भने पेनाल्टी लाग्छ भनेर तपाईँले यसरी मोबाइलमा जो तपाईँले ब्रोकर कम्पनीमा जो अथवा मेरो सेयरमा जुन नम्बर राख्नुभएको हुन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ मा म्यासेज आएको हुन्छ। त्यस्तै तपाईँलाई इमेल पनि आएको हुन्छ। अब इमेलमा पनि तपाईँलाई यसरी चाहिँ लेखेको हुन्छ, सबै ट्रान्सफर गर्ने भनेको छ। र इमेलमा महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ इडिएस तपाईँले कृपया यथाशीघ्र इडिएस गर्नुहोला, अन्यथा 20% जरिवाना लाग्नेछ भनेर लेखिएको हुन्छ। अब तब हामीले चाहिँ मैले अगाडि भनेको जस्तै तपाईँलाई संक्षेपमा सेयर ट्रान्सफर कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ मेरो सेयर चाहिँ गुगल क्रोम अथवा वेबबाट जोबाट लगइन गर्छौँ अथवा एपबाट पनि गर्न त सकिन्छ, तर यहाँ चाहिँ एपबाट नगर्नु होला भनेर म्यासेज, तर एपबाट कहिलेकाहीँ प्रभावकारी नहुन सक्छ, बेला बेला समस्या आउने गरौँ। सकेसम्म हामी कम्प्युटर वेब भर्सनबाट नै हामीले चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि my purchase सोर्समा जाने र त्यसपछि डब्लुसिसी क्यालकुलेसन गर्ने कुराहरू भइहाल्यो। त्यसपछि पर्चेज अपडेट गर्दा डब्लुसिसी रेट कति आएको छ चेक गरेर मात्र अपडेट गर्नु होला भनेर चाहिँ भनेको हुन्छ, त्यो तपाईँले याद गर्नुहोला। त्यसपछि my पर्चेजभित्र my holding update गर्नुहोस् र my holding update गर्दा युजर डिफाइन्ड मर्जर फ्ल्यागमा क्लिक गर्नुहोस्, रिमार्कमा मर्जर लेख्नुहोस्। यदि हजुरले बेचेको कम्पनी मर्जर गएको छैन भने त्यसलाई व्यवस्था गरी अघि बढ्नुहोस्। यदि तपाईँको मर्जर भएको छ भने उताले विभिन्न कम्पनीहरू कहिलेकाहीँ मर्जर हुने अवस्था हुन्छ, त्यस्तो अवस्थामा चाहिँ मर्जर लेख्नुपर्ने हो, नत्र रिमार्कमा, नत्र भने मर्जरहरू त्यस्तो भएको छ भने त्यसलाई केही गर्नु पर्दैन, तपाईँले व्यवस्था गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस्तै अब माई इडिएसभित्र गएर ट्रान्सफर सेयर मैले अगाडि तपाईँले गरेर देखाएँ, ट्रान्सफर सेयरमा जाने, त्यसमा भ्यू डिटेलमा क्लिक गर्नुपर्छ र सेलेक्ट अलमा क्लिक गरेर त्यसपछि अपडेट र कन्फर्म गर्नुहोस्। त्यसपछि हरियो हाइलाइटमा successfully transfer for requested share देखा पर्नेछ र त्यसपछि इडिएस पुरा भयो भनेर चाहिँ तपाईँले चाहिँ यति गर्नुभयो भने तपाईँको सेयर चाहिँ ट्रान्सफर हुन्छ र तपाईँलाई चाहिँ त्यसपछि केही पनि गर्नु। यदि चाहिँ कुनै तपाईँको समस्या भयो अथवा सेयर ट्रान्सफर भएन टाइममा भयो भने तपाईँले ब्रोकर कम्पनीले फोन पनि गर्छ र तपाईँलाई इमेल पनि गर्छ, म्यासेज पनि गर्छ र तपाईँले चाहिँ आजसम्म चाहिँ सेयर ट्रान्सफर गरिदिनु होला भनेर चाहिँ फोन पनि गरिराखेको, कहिलेकाहीँ बिर्स्यो भने त्यस्तो ब्रोकर कम्पनीले तपाईँलाई फोन पनि गर्ने गरेका छन्।
ल यति नै हो साथीहरू। अब यो चाहिँ तपाईँले सेयर कसरी ट्रान्सफर गर्ने भनेर चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। र अब हामी चाहिँ आगामी चाहिँ अर्को भिडियोमा हामी चाहिँ फेरि अर्को कुनै नयाँ विषय अर्थात् हामी चाहिँ अब यो नयाँ आइपिओहरू के कति आउँदैछन् त भनेर हामी चाहिँ त्यो विषयमा जानकारी दिने उद्देश्यले अर्को भिडियो पनि हामी तयार पार्छौँ। त्यतिन्जेल सम्मका लागि तपाईँहरूले हाम्रो यो आशा संसारको युट्युब च्यानल छ, यसमा तपाईँले लाइक सेयर गरिदिनु होला र हाम्रा अन्य भिडियोहरू पनि रहेका छन्, जस्तै हाम्रो सेयर किनबेच कसरी गर्ने भनेर चाहिँ हामी एउटा तरिकाहरू बनाएका, तपाईँलाई एउटा टिप्स भिडियो बनाएका छौँ। त्यस्तै सेयर किन्न पैसा कसरी लोड गर्ने, क्वालेटरल लोड कसरी गर्ने भनेर पनि एउटा अर्को हामीले चाहिँ सम्बन्धित भिडियो पनि बनाएका छौँ। र त्यस्तै सेयर किनेपछि कोलेटरलबाट पैसा कसरी पेमेन्ट गर्ने भनेर पनि यो तिनवटा सेयर बजार सम्बन्धीकै चाहिँ तिनवटा टिप्सहरू हामी तयार पारेका छौँ।